अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवधनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएको
एउटा रविलाई थुनेर देशको न्याय यहाँ मारिराखेका छन् क्या। यो तर देशको न्याय मर्दैन होइन। एउटा रविको विचारलाई थुनेर यहाँ चाहिँ कुनै पनि न्याय मर्दैन, न्यायका ढोकाहरू धेरै खुल्ला छन् भन्ने जस्तो मलाई महसुस भयो।
हुन्छ। तल भैरमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ।
रवि लामिछाने ल्याइएको छ, के भन्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरो त यो देशमा मानव अधिकार पनि नहुने देश हो, नभएको देश रहेछ कि सभापतिज्यूले मलाई मेरो जीवनको सुरक्षा भयो, के खतरा भयो, ज्यानको खतरा भयो, असुरक्षित भएँ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अड्डा सार गरियोस् अथवा चाहिँ जेल सारियोस्, कारागार सारियोस्, मलाई काठमाडौँ लगियोस् भनेर उहाँले लामो समय अगाडि माग गर्नुभएको थियो, तर उहाँलाई त्यहीँ राखियो। अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्नु पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै, त्यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, मानव अधिकारवादी सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानव अधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवधनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएका छौँ। तथापि म अझै पनि भन्छु कि यो देशमा मानव अधिकार पनि मान्छेहरूको कब्जामा रहेछ, शासकहरूको कब्जामा रहेछ। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। म यति भन्न चाहन्छु।
तपाईँ भेट्नुहुन्छ रविजीलाई?
स्वाभाविक भेट्नुपर्छ सभापतिज्यूलाई, हामीले भेट्छौँ र आम यहाँका अन्य शुभेच्छुक नेता कार्यकर्ता सबैले अब भेट्न सहज हुन्छ। तल भैरमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ। तथापि यो पनि उहाँले मागेको चाहेको होइन, उहाँले दिल्ली बजार कारागार चाहनुभएको थियो।
दिल्ली बजार हो।
दिल्ली बजार प्रशासनले पनि, कारागार प्रशासनले पनि केही समय अगाडि मात्रै मैले भेटेको थिएँ, उहाँहरूले पनि हामीले उहाँलाई यहाँ लिएर आउनको लागि हामीले पनि ठिक छ कि हामी राख्छौँ भनेर सबै हिसाबले उहाँहरूले पनि तयारी गर्नुभएको थियो। तर गृह मन्त्रालय, गृह प्रशासन अथवा अहिलेका सरकारका शासक सञ्चालकहरूले सबै कुरा आफ्नो कब्जामा राखिसकिसकेपछि उहाँहरूले अझै तलै राख्ने यहाँ नल्याउने षड्यन्त्र गर्नुभयो। तर पनि अहिले दिल्ली बजार नभए पनि नख्खु कारागार, एउटा ऐतिहासिक कारागारमा उहाँको अब केही समय यहाँ रहनुहुन्छ, यहाँबाट नै अब अन्य लडाइँ सुरु हुन्छ अब।
हस्, thank you मिलनजी। हस्,
हस्, धन्यवाद।
एउटा रविलाई थुनेर देशको न्याय यहाँ मारिराखेका छन् क्या। यो तर देशको न्याय मर्दैन होइन। एउटा रविको विचारलाई थुनेर यहाँ चाहिँ कुनै पनि न्याय मर्दैन, न्यायका ढोकाहरू धेरै खुल्ला छन् भन्ने जस्तो मलाई महसुस भयो। त्यसलाई पनि भित्र दाइले सन्देश पनि पठाउनु भयो। एकदम चाहिँ हामी जति जे छौँ एक ढिक्का भएर लाग्नुपर्छ। मलाई यहाँ सडाएछन् भने पनि नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने उहाँको यति अठोट थियो, यति अठोट थियो। उहाँ एकदमै आफ्नो एकदम मनोबललाई एकदमै तन्दुरुस्त राखेर अब यहाँहरूले पनि मनन गर्न सक्नुहुन्छ नि। अन्य नेताहरू हामी अब गाली गर्न छोड्यौँ क्या, किन गाली गर्न छोड्यौँ भने हामीले बनाएको नेताहरू उहाँलाई ठाउँमा पुर्यायौँ, उहाँले यो पदको दुरुपयोग गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभयो, राज्यको अपमान गर्नु, हामी गाली गर्दैनौँ। त्यसकारण आज एउटा रविलाई अड्डासार यहाँहरूले देखिहाल्नुभयो, अड्डासारकै हिसाबमा पनि 3 महिना अगाडि परेको निवेदन उहाँहरूले आलटाल आलटाल गरेर बल्ल अहिले चाहिँ हजुरको चाहिँ आज अड्डासार भएको छ। यो अड्डासार हुँदा त यति जनमानसको उत्साह छ भने अब दाई रिहाई भएका दिन के हुन्छ होइन एउटा कुरा।
त्यो चाहिँ एउटा सङ्केत चाहिँ हो। अड्डासार हुँदा यो खालको एक्साइटेड देखियो, खुसी देखिए, साँच्चै रिहाई भएको दिन के होला त्यो अवस्था आयो भने भन्ने कुरा छ।
तर यहाँहरूलाई के दाई साँच्चै न्याय, साँच्चै उहाँ रिहाई भएको दिन हामीले पर्खिने नै छौँ। हामीले साँच्चै भने न्यायालयलाई सघाएकै छौँ। किन सघाएका छौँ भने यहाँ हस्ताक्षरको टिका टिप्पणी गर्नुभएको छ, अन्य ठुला दलहरूले यावत कुराहरू गर्नुभएको छ। ए बाबा, जनताको घर घरमा जनताको हात जोड्न पाइँदैन, हामीले लुटेको होइन नि, हामीले चन्दा पनि सोइच्छाले तपाईँले 5 रुपियाँ सकेन, 1 रुपियाँ सकेन, मनले तनले धनले, तर हामीले लुट्न गएका छैनौँ। कसै नदिए पनि ठिकै, नदिने धेरै हुनुहुन्छ होइन, दिनेले लाखौँ ल्याएर पनि दिनुभएको छ।
नदिए पनि ठिकै, दिए पनि ठिकै हो।
किन भन्दा यो देश बनाउनलाई त्यो दिनेहरूको नि भूमिका छ। यहाँहरूले यसरी बुझिदिनु होला। जुन दाइले भन्नुभएको थियो भर्सक मेरो अपिल घर घरमा पुगोस्, किनभने हिजोका दिनमा मलाई जसले चिन्नु भएको थिएन, म के का लागि राजनीतिमा झरेँ त भनेर नेपाली प्रत्येक जनजनले मनमनमा होस् किन झरेँ भन्दा आज तुरुक्क आँसु चुहाउँदै एउटा आमाले पकाएको भाँडाको भात खान लाग्दा लाग्दैको छोरोले पासपोर्ट बोकेर विदेश हिँड्नुपर्ने, आफ्नो एउटा श्रीमतीको फरिया फेर्नका लागि पासपोर्ट बोकेर त्यो श्रीमान के अरे विदेशै जानुपर्ने, यो देशमा को रहने? यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, युवा छैनन्, देश बनाउने कोही छैन, केटा केटा बुढाबुढी छन्, अनि करप्टेड नेताहरू यहाँ छन् र प्रशासन त्यस्ता खालका कर्मचारी छन्। यो कारणले पनि उहाँको सबै कुरा हामी नेपालीले अहिले हेर्दाखेरि मनन योग्य कुरा के हो भने उहाँको हिम्मत एक रति पनि डगेको छैन। अहिले अन्य दलका नेताज्यूहरू चाहिँ त्यसरी राख्नु परेको थियो भने उहाँहरू मानसिक रूपमा विक्षिप्त, शारीरिक रूपमा अपाङ्गै भएर निस्किनुहुन्थ्यो होला। उहाँहरूको यति धेरै डर हुन्थ्यो, यति धेरै डर हुन्थ्यो, किनभने उहाँहरूले गल्ती गर्नुभएको हुन्थ्यो। रवि दाईमा हामीले बाफ्रे म दुईचोटि जाँदाखेरि उहाँको चाहिँ साँच्चै भन्ने हो भने झन् मनोबल बढेको छ, झन् नेपाली जनताको उत्साह त नि उहाँको बल हो होइन।
अब म्याम एउटा मैले स्मरण गर्न चाहेँ, आज कृष्ण जन्माष्टमी, धेरैले के भनेका थिए भने मैले पनि प्रोग्राममा भनेको थिएँ रवि लामिछानेलाई आइतबार चाहिँ काठमाडौँ ल्याइन्छ। अब हामीले चाहिँ दिल्ली बजारै भन्ठानेका थियौँ, किनभने उहाँले दिल्ली बजार भन्नुभएको थियो नि त आफैले पनि। आइतबार ल्याइन्छ, ढिलोमा सोमबार भनिएको थियो भनेर हामीले पनि भनेका थियौँ। तर आज सार्वजनिक बिदाको दिन ल्याइयो। तर संजोग के परेछ भने हिन्दू धर्मअनुसार कृष्ण जन्माष्टमी र यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भन्ने जुन एउटा गीतामा चाहिँ श्रीकृष्ण भगवान्ले जुन अर्जुनलाई भन्नुभएको छ, जब जब पापको घडा भर्छ हे अर्जुन म तब तब चाहिँ आउँछु भन्नुभएको छ।
अब
जे होस्, मैले ठ्याक्कै रवि लामिछाने त्यही त भन्न खोजेको नि, तर आज संजोगले कृष्ण जन्माष्टमी परेछ, के भन्नुहुन्छ? त्यही दिन आज आउनु भएको छ यहाँ,
म पहिलो त फेरि पनि श्रीकृष्ण जन्माष्टमीको तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र सँगैमा बाहिरबाट पनि दाइलाई पनि एउटा कुरा के हो भने जहाँ जहाँ अन्यायले चाहिँ एकदमै हजुरको चाहिँ अन्यायले जरा गाड्छ नि होइन, त्यसमा न्यायका केही कुराहरू आउँछन्, न्याय गर्ने केही चाहिँ एउटा हुन्छ नि त्यो बनेर आउँछन् क्या।
पापले घडा भर्छ।
त्यस्तै आज रवि दाईलाई अड्डा सार गर्दा यहाँहरूले भन्नुभयो बाफ्रे जुराकै हो कि क्या हो भने जस्तो। तर म यो 4-5 दिन अगाडि रूपन्देही जाँदा कुनै ठाउँबाट अलिकति कुराहरू मैले बुझेको थिएँ, तत्कालै यही हप्ताभित्र अड्डासार हुँदैछ भनेर, तर मैले आधिकारिक रूपमा नपाएको हुनाले बाहिर भन्न पनि सकिनँ, आखिरी भयो। अब यहाँहरूले यो सकारात्मक के लिइदिनुहोस् भने आज श्रीकृष्ण जन्माष्टमीको दिन दाईले केही नभए पनि अलिक शीतल खाना पाउनुहुन्छ, आफ्ना नजिकका आफ्ना शुभचिन्तक, यो पार्टीका मात्र होइन, रवि दाईलाई मन पराउने त नेपाली जनता, एमाले, काङ्ग्रेस, माओवादी त झन् हजुरको हात जोडेर जानुभएको छ, रविजी तपाईँका साथमा हामी छौँ भनेर। यो कुनै रासोपाका केही साथीहरूले मात्रै यो शुभचिन्तक एकदम एउटा चाहिँ सकारात्मक सोच देखाउनु भएको होइन। उहाँलाई त हजुरको अहिले अब भोलिदेखि हजुरले पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लाम लागेर होइन, यो रासोपाका साथीहरूले त बुझ्नु भएकै छ, हामीले सहयोग गर्नुपर्छ, हामी छँदैछौँ दाईलाई, हामीले चाहिँ काम फिल्डमा काम गऱ्यौँ भने दाईको मनोबल बढ्छ, हामीले देश बनाउनतिर लाग्नुपर्छ, हरेक व्यक्तिका विरुद्धमा बोल्नुपर्छ, काम गर्नुपर्छ, सदनमा आवाजहरू निस्केका यहाँले देख्नु भएको छ, ती सबै छन्। त्यस कारणले मैले अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, एकदम अहिलेको सांसद यति जेन्युन मान्छे, सरी उहाँ हिजो पार्टीका आडमा होइन त्यस्ता व्यक्तिहरू हामी अगाडि बढाउँछौँ भन्दाखेरि पार्टीले चाहिँ दबाउँदाखेरि ती मान्छेले गएर रवि लामिछानेलाई भेट्नु भएको छ, देश तपाईँ हाम्रो हातमा छ, हामीले बनाउनु पर्छ भन्नुभएको छ। अब एउटा कुरा यहाँहरूले सोध्नुभयो, आज श्रीकृष्ण जन्माष्टमी दिनमा दाइलाई अड्डासार भयो, भोलि हामी यो लामो नजाओस्, उहाँ बाहिर स्टेप बाई स्टेप चाल्नलाई लामो नहोस्, जनताका घर घर मन मनमा जानलाई उहाँको भौतिक शरीर पनि जाओस्, हामी यो चाहन्छौँ, उहाँका साथमा तपाईँ हामी छौँ। र एउटा कुरा म यहाँहरूलाई भन्छु ल, आजभन्दा यहाँ मेरो अब मैले अन्यथा नलिनु होला, मलाई ओटिभी नेपालको आदरणीय व्यक्तित्व होइन नवराज गिरी सरले चाहिँ मलाई त्यो एउटा माइतीघरमा यहाँहरू पनि एउटा लिनुहोस् है, यो मेमोरी रहन्छ। जुन डक्टरको आन्दोलन भएको थियो त्यति बेला उहाँहरूले खिच्नु भएको थियो, आवाज मरेको छैन, कहिलेकाहीँ मर्दैन, हामीबाट पनि कमी कमजोरी हुन्छ, बोली चिप्लेला, तपाईँहरूले पनि राम्रो कुरा ल्याइदिनुहोस्, नराम्रो हामी छैनौँ होइन। मैले भनेको थिएँ यो देशमा डाक्टर, यो देशमा पाइलट, यो देशमा इन्जिनियरले देश छोडिरहने हो भने यहाँ को बस्छ भनेको थिएँ। आज रामेश्वर, डाक्टर रामेश्वर कोइरालाले देश छोड्नुभयो, तर उहाँ पार्टीको चाहिँ एउटा अब यो नभनौँ होइन, पार्टीको चाहिँ एउटा चाहिँ डाक्टर भएर पनि एउटा त्यो पेसामा रहेर नि पार्टीको चाहिँ एउटा धारमा हुनुहुँदो रहेछ। आज उहाँले पलायन हुनु पर्यो। हेर्नुहोस्, होस गर्नुहोस्, तपाईँहरूका पेसामा म डाक्टर छु, इन्जिनियर छु, पाइलट छु, टिचर छु, वैज्ञानिक छु र अब्बल छु भनेर खुइ नलाउनुहोस्। यो देशमा तपाईँहरूलाई जसरी पार्टीले ल्याएर माथि ल्याउँछ नि त्यसरी तपाईँहरूलाई सडकमा ल्याएर पार्टीले पनि झारिदिनेछ। पार्टीभन्दा फरक देशको नागरिक भएर काम गर्नुहोस्। हस्, यहाँलाई धेरै धेरै शुभ।
हस्, thank you, thank you, thank you.